हामीले यो विशेष गरी कोरोनाको संक्रमणबाट चाहिँ सुरक्षित रहनको निमित्त, यसलाई उचित व्यवस्थापन गर्नको निमित्त हामीले यो जिल्लाको चारवटा स्थानमा जोरायल गाउँपालिकाको बुडर, पिपल्ला, आदर्श गाउँपालिकाको मौवा र दिपायल सिलगढीको यो अस्पतालमा चारवटा ठाउँमा हामीले चाहिँ हेल्थ डेस्कको चाहिँ स्थापना गरेका छौँ र 4 गतेदेखि यो सञ्चालनमा पनि आइसकेको छ। विशेष गरी हेल्प डेस्कले अब त्यो चाहिँ कोरोना सङ्क्रमितलाई अथवा चाहिँ त्यो आउने जाने यात्रुहरूलाई बाटोमा पर्ने त्यस्तो समस्या देखिएमा तत्काल जाँच गर्ने र उपयुक्त स्थानमा उपयुक्त ठाउँमा ट्रिटमेन्टको निमित्त पठाउने व्यवस्था हामीले चाहिँ गरेका छौँ। र त्यो बाहेक अब चाहिँ कोरोनाको सङ्क्रमणबाट बच्नको निमित्त विशेष गरी हामीले जिल्ला विपद व्यवस्थापन समितिबाट निर्णय गराएर यो सङ्क्रमित अवस्थामा अथवा यो विशेष परिस्थितिमा उपभोग्य वस्तुहरूको चाहिँ समस्या नहोस्, उपभोग्य वस्तुहरूमा कालोबजारी कृत्रिम अभाव खडा नहोस् भनेर हामीले यो एउटा बजार अनुगमनको नियमित बजार अनुगमन गर्ने निर्णय पनि गरेका छौँ। त्यसै गरी बजार अनुगमनलाई पनि हामीले चाहिँ निरन्तरता दिने भनेर चाहिँ अब निकट भविष्यमै भोलि पर्सिबाट नै हामीले चाहिँ नियमित रूपले बजार अनुगमन गर्दैछौँ।
जस्तो मास्कको पनि अभाव भन्ने छ नि।
मास्कको विषयमा कस्तो भयो भने अब पहिला यो चाहिँ यो समस्या आउनुभन्दा पहिला पनि यो जिल्लामा धेरै मास्कको चाहिँ माग डिमान्ड भनौँ न, डिमान्ड भएको अवस्था त मैले देखेको थिइनँ। तर अब यो जब समस्या चाहिँ मास्क चाहिने भन्ने अवस्था आयो त्यसपछि पनि फेरि मास्क नपाइने भनेको यो गुनासोहरू आउने गरेका चाहिँ छन्। अब यसलाई पनि हामीले चाहिँ बजार अनुगमन सँगसँगै जोडेर यदि भएर कसैले लुकाएर राखेको हो र फेरि नाजायज फाइदाको निमित्त राखेको हो भने हामीले कानुन बमोजिम कारवाही गर्ने अवस्थामै छ। अब हुँदै नभएको अवस्थामा त फेरि समस्या कस्तो भने हाम्रो स्रोत भनेको धनगढी नै हो, धनगढीको बजारबाटै हामीले ल्याउने हो र धनगढीमै नपाएपछि फेरि ल्याउनेले पनि अब यहाँ चाहिँ आयात गर्न पनि समस्या देखिरहेछ। मैले यो विषयलाई विशेष गरी अब स्थानीय तहका सरकारहरूसँग समन्वय गरेर उहाँहरूलाई अनुरोध गरेको छु, लोकल लेभलमा भए पनि अब यहाँ उपलब्ध चाहिँ साधनहरूबाट भए पनि अलिकति मास्कको चाहिँ प्रोडक्सन गर्ने हो कि उत्पादन गर्ने हो कि भनेर चाहिँ मैले यसको लागि अनुगमन र चाहिँ समन्वय गरिरहेको छु।
जस्तो हेल्प डेस्कमा चाहिँ भरपर्दो चेकको व्यवस्था छैन भन्ने गुनासो छ नि।
यसो छ, अब भर्खरै अब अहिले हेल्थ डेस्क हामीले चाहिँ राख्यौँ, चारवटा स्थानमा हेल्प डेस्क छ। अब हेल्थ डेस्कको लागि आवश्यक पर्ने इक्विपमेन्टहरू पनि अस्तिको दिनमा हामीले सुरुवात गर्दाको दिनमा थिएन, तर पछि अब त्यो थर्मल गनदेखि लिएर जति पनि आवश्यक सामग्री हो हिजो आज आइसकेको अवस्था छ, सबै ठाउँमा चाहिँ सामग्रीहरू छ। अब कस्तो भने अहिले नै रोग निम्तिहालेर रोग आइहालेर चाहिँ त्यसलाई अब गाडीबाट मानिसहरू यात्रुहरूलाई झारेरै लाइन लाएरै चेक गरिहाल्नुपर्ने अवस्था हामीले पनि देखेका छैनौँ। त्यसकारण अलिकति चेतनामूलक चाहिँ जानकारीहरू दिने गाडीमा गएर र समस्या देखियो भने तत्काल त्यहीँनिर चाहिँ परीक्षण गर्ने गरी त्यो व्यवस्था चाहिँ भइसकेको छ।
जस्तो केन्द्रको निर्णय चाहिँ 25 जनाभन्दा बढी भिडभडाका नगर्ने भन्ने लगायतका कुराहरू छन्। यहाँहरूले चाहिँ जिल्लामा चाहिँ कसरी यसलाई व्यवस्थित गरिरहनु भएको छ?
हामीले पनि त्यही नै भनेका छौँ, केन्द्रीय निर्देशन प्रादेशिक निर्देशन बमोजिम हामीले पनि 25 जनाभन्दा बढी भिडभाड नगरौँ, धेरै ठुलो जमघट नगरौँ, भेला महोत्सवहरू नगरौँ भनेर हामीले पनि जानकारी गराइसकेका छौँ र त्यही चाहिँ म त्यस्तो किसिमको जमघट नगराउनको निमित्त हामीले पनि अनुगमन पहल गरेकै छौँ।
हस्, धन्यवाद।
Thank you.